सधैँ चुहिरहने त्यो थोत्रो घरमा आमालाई कसरी राखौँ? बाटोमा हिँड्दा पनि काजीले जिस्काइरहन्छ।
हेर रानी, सबैको व्यथा एउटै हो। त्यसैले मैले सुनेको छु माथिल्ला गाउँको मनेले पैसा लिएर मान्छेलाई विदेश पठाउने काम गर्छ रे। एकचोटि त्यसलाई भेटाउनु।
अनि त्यसलाई दिने पैसा चाहिँ कहाँबाट खोज्ने नि?
घर जग्गा बन्दगी राखेर भए पनि पैसा खोजौँला नि।
आफ्नो त सम्पत्तिको नाममा त्यही एउटा टुक्रा खेत र सानो बारी छ। त्यही पनि साउको भयो भने त म नभएको बेलामा मेरी आमालाई बाँच्नै गाह्रो पर्छ।
पहिला मनेलाई भेटेर विदेश जान त पाऊँ, पैसा त कमाइहालिन्छ नि।
हेर, त्यो ढुङ्गे घरको बुढाको छोरा छ नि, 2 वर्ष अरब बसेर आउने बित्तिकै 10 रोपनी खेत किन्यो। कसले गर्दा? मैले गर्दा। त्यो गन्ते साइलालाई छ नि, मैले कोरियाको भिसा फ्याट्ट मिलाइदिएँ। 1 वर्ष बसेर आउने बित्तिकै ड्याङ ठुलो घर बनायो। कसले गर्दा? मैले गर्दा।
अनि विदेश जान चाहिँ कति पैसा लाग्छ नि दाइ?
जापान गए 10 लाख, कोरिया गए 6 लाख, अरब गए 3 लाख, मलेसिया गए 2 लाख।
सस्तोमा कहाँ जान पाइन्छ मने दाइ? त्यहीँको मिलाइदिनुहोस् न।
मलेसिया जाऊ न तिमीहरू, म त्यहाँको भिसा मिलाइदिन्छु।
2 लाख कहाँबाट ल्याउने मने दाइ? अलि मिलाइदिनुहोस् न।
मौकामा हिरा फोड्नुपर्छ भन्ने कुरा थाहा छैन? खेत बन्दगी राख, आइमेको गरगहना बेच, अहिले रोपे पो पछि फल्छ।
तर पनि मने दाइ, त्यत्रो पैसा खोज्न गाह्रै पर्छ।
तिमीहरूको पनि मलाई साह्रै माया लाग्छ, अलिअलि हेरिदिउँला नि।
हेर्नुहोस्, म फेरि पनि भन्दैछु, यस्तो आँखा नदेख्ने बाउआमालाई छोडेर सुखको आशमा विदेश जानु हुँदैन।
बुहारीले त ठिकै भन्दैछन् ठुले, हामी डुब्न लागेका घाम जस्ता भइसक्यौँ।
त्यसैले त परदेश गएको बेला हाम्रो सास चुड्यो भने कसले सद्गत गर्छ बाबु हाम्रो?
त्यस्तो कुरा नगर्नुहोस् आमा, धेरै बाँच्नुहुन्छ तपाईँहरू। म पैसा कमाएर आएपछि तपाईँहरूको आँखाको औषधि गर्छु।
तर यत्रो घर म एक्लै आई मैले कसरी धान्न सक्छु?
गरिब भएपछि दुःखसँग सिँगोरी खेल्न जान्नुपर्छ मुना।
तपाईँ नै यहाँ नभएपछि म कसरी?
मेरो कुरा बुझ न मुना।
घरखेत बन्दकी राखेर भए पनि योभन्दा बढी पैसाको जोगाड गर्न सकिने छोरा मैले।
यति पैसाले कहाँ पुग्छ र आमा? 2 लाख चाहिन्छ, 2 लाख। हे भगवान, त्यत्रो पैसा म कहाँबाट ल्याउँ? तपाईँको होटेलमा उधार खाएको पैसा नतिरी म विदेश भाग्न लाग्यो भनेर मेरो घरसम्म पैसा माग्न आउनुभयो तपाईँ।
कान्छा,
चुप लाग्छ सानो त। यो घर जग्गा बन्दकी राखेको पैसाले म विदेश त जान सकिनँ, तर तपाईँको उधारो तिर्दिन्छु। भन्नुहोस् कति पैसा भयो, कति पैसा भयो भन्नुहोस्।
पैसा तैँले मलाई दिने होइन, म तँलाई दिन्छु। तँलाई विदेश जान पैसा पुग्दैन भनेर सुनेको थिएँ, त्यसैले भान्जीको बिहेको लागि सँगालेर राखेको पेन्सनको पैसा लिएर आएको छु। ल राख।
तपाईँले मेरो लागि यति ठुलो काम गर्नुहुन्छ।
मेरो हुनेवाला भान्जी ज्वाइँको लागि यति त गर्नै पर्यो नि, होइन र? बरु तँ गएपछि म कोसँग जिस्किने? मलाई तेरो धेरै न्यास्रो लाग्छ होला कान्छा। म तँलाई भुल्न सक्दिनँ कान्छा, भुल्न सक्दिनँ।
यो गहना र यो पैसा तिम्रो, यो गहना र यो पैसा तिम्रो, अनि यो गहना र यो पैसा तिम्रो। म हिसाब किताबमा एकदम पक्का छु।
धेरै दुःख गरेर यति जम्मा गरेका छौँ मने दाइ, अब त हामी विदेश जान पाउँछौँ होला नि।
ढुक्क भयो हुन्छ, तिमीहरू सबै जहाज चढेर विदेश जान पाउने भयो। कसले गर्दा? मैले गर्दा।
जान्छु।
त बेलुकी अलि ढिला आउँदा त यो मन आत्तिन्थ्यो। त्यत्रो महिनाको लागि म तँलाई कसरी मुगलान पठाउँछु र, कसरी मुगलान पठाऊ?
सधैँ यो चुइने छानो भएको घरमा कति राख्छु आमा तपाईँलाई? मैले परदेश गएर पैसा कमाएर ल्याएपछि घरमा टिनको छाना हालेर काजीको अगाडि छाती ठोकेर भन्न सक्नुहुन्छ, देख्यौ काजी मेरो छोराको कमाइ भनेर।
तर पनि छोरा, मलाई कता कता डर लागिरहेको छ।
डर नमान्नुहोस् आमा, एक दिन तपाईँको सबै खुसी पुरा गर्ने गरेर फर्किन्छु।
मुना, मलाई बिदा नगरी तिमी किन जङ्गलमा घाँस काट्न आएकी?
म तपाईँ गएको हेर्न सक्दिनँ हजुर।
जाने बेलामा एकचोटि अगाइन्जेल तिमीलाई हेर्न पाऊँ मुना। मेरो ती टाढाका घाम जस्तो आमा बाबुको पनि ख्याल राख्नु है। के गर्ने, दुई छुपाको श्रीमतीको स्याहार सुसार गर्ने बेलामा घरै छोडेर हिँड्नु पर्यो। दुःख गर्दा गर्दै थाक्यो भने मलाई सम्झिनु है मुना, तिमी मेरो भाडुलीमा हुनेछौ र म पनि तिमीलाई सम्झी दुःख गर्नेछु।
मुगला नै जान्या मुगलाने दाइका छुटी गयो देश। ए जोडेको माया नतोडी जाऊ है भुलेर परदेश। मुगला नै जान्या मुगलाने दाई। हितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो। करी मैले मुगला नै पठायो।
गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर आँसु बगाउँदै।
बस्नुहोस् है बा, तपाईँ सधैँ बिरामी परिरहनुहुन्छ, आफ्नो ज्यानको ख्याल गर्नुहोस् है। म गएँ।
2 दिन भइसक्यो, मनीले भनेको मान्छे अहिलेसम्म लिन आएन। त्यसले हामीलाई ठगेछ।
साह्रै भोक लाग्यो, गोजीमा पैसा पनि छैन।
यतिखेर आमाले पकाएको त्यही गाभोको गाँठो र मकैको आँटो खान पाए पनि कस्तो हुन्थ्यो होला।
त्यो मनेले गर्दा अल्पत्रै पर्यो। त्यसलाई भेट्न पाए त म फर्सीको मुन्टा निमटे जस्तो निमटिदिन्थेँ।
आहा, त्यो फर्सीको मुन्टासँग आँटो कति मिठो हुन्थ्यो होला।
हे मूर्ख, खानेकुरा नसोच, जति सोच्यो उति भोक लाग्छ। बरु जाउँ यहाँबाट, केही हुन्छ कि?
Take care young man, what's your problem?
के भयो कान्छा तँलाई?
भाइहरू नेपाली हो?
हजुर, तपाईँ पनि?
म पनि नेपाली हुँ। यो भाइलाई सन्चो छैन जस्तो छ, हस्पिटल लिएर जाउँ।
होइन हजुर, म ठिक छु।
2 दिन भइसक्यो केही खाएको छैन, सायद भोकले रिङ्गटो लाग्यो होला।
ए, मैले कुरा बुझेँ, तिमीहरू मसँग आओ।
अलि बिस्तारै खान, खानेकुरा कहीँ भागेर गएको छैन नि?
हामीलाई केही गरेर भए पनि काम लगाइदिनु पर्यो हजुर।
आजको छाक त तपाईँले तारिदिनु भयो, तर सधैँ यसरी कसरी चल्छ?
सधैँ नेपालीहरू ठुलो सपना बोकेर आउँछन् र आफ्नै मान्छेबाट ठगिएर अलपत्रमा पर्छन्।
अब हामी कहाँ जाने हजुर? तपाईँकै शरणमा छौँ।
ठिकै छ, एक दुई ठाउँमा म तिमीहरूलाई लिएर जान्छु।
कितनी बार समझाऊं मैं आपको? मैं फिर भी कहता हूं, देखिए यहाँ पे कोई जगह खाली नहीं है, मैं इन लोगों को काम पे नहीं रख सकता। खुदा के लिए मुझे माफ कर दीजिए।
Please sir, for my request, इन लोग को रख लीजिए।
नहीं, ये नहीं हो सकता।
इन लोगों को रख लीजिए साहब।
हर्के,
मैं इन लोगों को अच्छी तरह जानता हूँ साहब, ये बहुत अच्छे लोग हैं, इनकी गारंटी मैं लूँगा।
ठीक है, मैं दो आदमी को रख सकता हूँ।
ठिकै छ कान्छा, म तिमीलाई अन्त काम लगाउँछु। आऊ कान्छा। लौ त कान्छा, तिमी यहाँ काम गर।
हुन्छ हजुर, तपाईँको यो गुण म कहिले पनि बिर्सिन्न।
मुनाको हालखबर के छ ठुले? आरामै छिन्?
एउटा कुरा गरौँ, मुनाकीलाई हाम्रो त्यत्रो पिटापिट पर्यो, फेरि तिमीले नै हामीलाई सहयोग गर्यौ, किन?
गाउँमा जति झगडा गरे पनि विदेशमा तिमीलाई देख्न साथ आफ्नै भाइ जस्तो लाग्यो। अनि भाइको दुःख त हेर्न सकिँदैन नि, होइन र?
अर्को
बा, त्यहाँ तपाईँलाई आरामै छ होला। बा, अब हाम्रा दुःखका दिन सकिए। मैले ठुलो फ्याक्ट्रीमा काम पाएको छु।
आमा,
छोरा, घरको एक पाखो भत्किसक्यो, बर्खामा पानी चुहिएर सबै भित्र छिर्छ।
काजी साहुले पैसाको लागि सधैँ कचकच गर्छ। सबै कुरा त तिमीलाई थाहै छ। छिट्टै घर आऊ बाबु, छिट्टै घर आऊ।
म छिट्टै घर आउँछु अनि टिनको छानो हालेर घर बनाउला।
आमा, सधैँ तपाईँको सम्झना आइरहन्छ। यहाँ तपाईँको हातले पकाएको गावाको घाँटो, मकैको आँटो खाना पनि कस्तो हुन्थ्यो होला खाने बेलामा, त्यही याद आउँछ। मुगलान बसेपछि थाहा पाएँ आमाको माया कस्तो हुन्छ भन्ने। अर्को चिठीमा लेखौला। सानोलाई पनि चिठी पठाउँछु। सानो, सानो आरामै छेस?
पारी वनको पखेरीमा सानो कोइलीले बासेको,